सन्जु राई नाना हुनुहुन्छ इजरायल। ल यो चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेँ। ल 11,000 बजाएर चाहिँ दिनु होला है।
सबैले ताली बजाइदिनु होला। सबैले ताली बजाएर हाम्रो वडाध्यक्षज्यूलाई स्वागत गर्नुभएको छ।
र हाम्रो नानाले चाहिँ
उहाँहरूको स्वागत सदैव सदैव।
खै हौ बजेन।
राईले पाएको होइन, यो
यो चाहिँ धनबहादुर
त्यही त मैले भन्न
आम
राईले पाएको होइन,
खोजेको थिएँ।
धराने जनताले
पाएको
पाएको।
र विशेष गरी धरान ४को मान्छेले।
पाएको।
अघि पनि मैले 1 लाखको चेक ग्रहण गरेको छु, त्यस्तै गरी यो पनि मैले पाएको छु।
एकदम।
आज 1,10,000 भएको छ। यो पैसा एक कन्ची पनि खर्च नगरी हामी 84को चुनावपछि त्यतिखेरसम्म हामी राख्छौँ। हामीलाई कतिजनाले सहयोग गर्नुहुन्छ, मन माया गरेर पठाउनुहुन्छ, त्यो सहयोग जम्मा गरेर हामी एउटा यस्तो काम गर्छौँ जहाँ चाहिँ उहाँहरूले यो पैसा पठाउनु हुने व्यक्तित्वहरूको कानले सुन्दा, देख्दा, भिडियोबाट हेर्दा उहाँहरूलाई चाहिँ अझै मैले त्योभन्दा धेरै पठाएको भए हुने थिएछ भन्ने खालको हामी बनाउने गर्दाखेरि केही केही मान्छेहरूको चाहिँ मन जल्दो रहेछ, केही केही कुरा मान्छेहरूको चाहिँ यो चाहिँ हुँदैन, यो मान्छे चाहिँ आफ्नो पौराटी आफ्नो स्वार्थको लागि आइरहेको भन्ने छ। हर्क साम्पाङ 20वटा हर्क साम्पाङ भयो भने धरानलाई जुरुक्क उचाल्न सकिन्छ। त्यो तयारीमा रहँदा राम्रो। नम्बरमा हामीले त्यस्तो परिवर्तन गर्न सकेका छैनौँ। त्यहाँ जनताले आवाज पनि उठाइरहनु भएको छ। धनबहादुर राई धरानमा गएर फेमस भयो, 4 नम्बर चाहिँ वास्ता गर्दैन भन्ने कुरा छ। हामीसँग सीमित स्रोत साधन छ, जनताको असीमित स्रोत के अरे चाहना छ। त्यो पुरा गर्नलाई हामी कोसिस गरिरहेका छौँ, अब सुरु गरेका छौँ। तपाईँहरूको साथ र सहयोग पाएको खण्डमा त्यसलाई हामी सक्सेस गर्छौँ होला भन्ने लागेको छ। र अहिले यो अभियानमा लाग्नु कारण धनबहादुर आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै चाहिँ आएको छैन, त्यही आम धरान चारवासीको लागि पनि हो भन्ने चाहिँ तपाईँहरूले बुझिदिनु भएदेखि अत्यन्त ठुलो कुरा हो। एउटा विकास त्यो पनि एउटा मान्न सकिन्छ। त्यस्तै हर्दियामा हामीले चाहिँ 1 करोडको घर अब सम्पन्न हुने अवस्थामा पुगेको छ। अरू बाटोघाटोहरू हामीले बनाउँदैछौँ, अनि अब वडा कार्यालय बनायौँ, त्यस्तै गरी अरू सम्पूर्ण कुराहरू सम्बोधन। अझै पनि म चाहिँ यो यसरी कुद्नुको कारण, यसरी आउनुको कारण चाहिँ त्यही धरान ४मा केही बजेटहरू लान सकिन्छ कि भन्ने उद्देश्यले हो। तर म कुदिरहँदाखेरि केही केही मान्छेहरूको चाहिँ मन जल्दो रहेछ, केही केही कुरा मान्छेहरूको चाहिँ यो चाहिँ हुँदैन, यो मान्छे चाहिँ आफ्नो पौराटी आफ्नो स्वार्थको लागि आइरहेको भन्ने छ। तर मलाई जे जति सपोर्ट र समर्थन गर्छन् ती चाहिँ धरान ४को लागि हो भन्ने आम धरान चारवासीले बुझिदिनु भयो भने म खुसी हुने थिएँ जस्तो लाग्छ। तर एक दिन त्यो जुन मैले जुन सोचाइले म कुदेको छु त्यो एक दिन पक्कै पुरा हुन्छ भन्ने लाग्छ। यो 2 साल छ अझै बाँकी होइन। त्यो कुरामा चाहिँ म उहाँहरूलाई विश्वास गर्न, आशा गर्न, आह्वान पनि गर्न चाहन्छु। चाहिँ यस्तो हुन्छ नि त, धरान चारवासीको एउटा टोलको मान्छे अर्को टोलमा गएर हेर्ने, अवलोकन गर्ने, बुझ्ने अवसर कम हुन्छ। उहाँहरू जानु पनि हुन्न, बाइचान्स कुनै कारणले गएको हुनसक्छ। जाने मान्छे बोल्नुहुन्न, तर नजाने मान्छे आफ्नो टोलमा बसेर हेर्ने मान्छेले जहाँ चाहिँ हामीले हाम्रो उपस्थिति जनाएको छैनौँ, विकासको रूपमा चाहिँ त्यहाँ हामीले अलिकति गहन रूपले चाहिँ विकासमा छुट्याएको छैनौँ, त्यस्तो कुरामा उहाँले गुनासो गर्न स्वाभाविक छ। गुनासो गरेकोमा धनबहादुरलाई फेरि एकदमै त्यो रिसाउने कुरै छैन, उहाँहरूले नभएकै हो। म पनि त्यहाँको आम नागरिक भएको भए म पनि त्यो कुरा गर्थेँ नि होइन। म पनि अहिले पो वडा अध्यक्ष छु होइन, नभए आम नागरिक हुँदाखेरि त म आवाज उठाउने त म त्यही उठाउँछु नि त। त्यो तरिकाले हुनाले उहाँहरूले गरेको गुनासो, उहाँहरूले गरेको भनाइ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। त्यसलाई चाहिँ हामीले सोचिरहेछौँ, भनिरहेछौँ, बुझिरहेछौँ र त्यसलाई चाहिँ एक दिन सम्बोधन गर्नुपर्छ भनेर मनमा सोचेको कुरा छ। त्यसो हुनाले यहाँहरूले यसरी बुझिदिनु हुन पनि यहाँहरूले जहाँ बसेर तपाईँहरूले समर्थन गर्नुभएको छ, विमति राख्नु भएको छ होइन, सहयोग गर्नुभएको छ अथवा केही आफ्नो राय दिनुभएको छ, त्यो चाहिँ महत्त्वपूर्ण हो मेरो लागि होइन। यहाँहरूले मैले चाहिँ यसो भन्ने अब धनबहादुर रिसायो होला भन्ने होइन, तपाईँले जति भन्नुहुन्छ त्यति म चाहिँ तिखारिन्छु। मैले त्यहाँ ध्यान दिनुपर्ने रहेछ भन्ने हुन्छ, मेरो कमी कमजोरीलाई सच्याउनु पर्ने रहेछ भन्ने मैले बुझेको छु। त्यस हुनाले अब 3 वर्ष बित्यो, अब 2 वर्ष चाहिँ नसुतेसम्म, सुतेको उठेकोदेखि नसुतेसम्म चाहिँ समाज र समुदायको लागि, तर कुन समुदायमा कहाँ कति विकास गर्न सकिन्छ, कहाँ कति चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। अब त्यहाँ सबै ठाउँमा उत्तिकै मेरो उपस्थिति रहन्छ भन्ने चाहिँ छैन, तर कोसिस गर्नेछु भन्ने चाहिँ यहाँहरूलाई अब समयले पछि क्रिएट गर्ने कुरा हो। धरानमा दुई वर्ष यति टाढो छ समय होइन। अब 2 दिनमा धरानको परिस्थिति भेडाटारको मौसम जस्तो हुन्छ, एकछिनमा पानी पर्छ, एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा जाडो हुन्छ। त्यो खालको चाहिँ धरानको राजनीति छ। त्यसो हुनाले अहिले 2 वर्षको आकलन गरेर मैले यसो गर्छु त्यसो गर्छु भन्न पनि मिल्दैन। तपाईँ हामी सबैलाई थाहा छ, मभन्दा विज्ञ पनि तपाईँहरू हुनुहुन्छ। त्यसो हुनाले त्यतिखेरको समय र परिस्थितिले कस्तो क्रिएट गर्छ त्यो अनुसारको नाच्ने हो हामी, त्यसरी नाच्ने हो। मलाई लागेको चाहिँ अहिलेसम्मको जनताहरूले विकल्प खोजिरहँदा, विकल्प खोजिरहँदाखेरि एउटा विश्वास गर्ने विकल्प हर्क साम्पाङ पाएको जस्तो लागेको छ मलाई। यो धरानको राजनीतिक माहौल हेर्दाखेरि त्यो माहौललाई टेकेर हामी जान सक्दाखेरि साहसी छ, चुनौती छ, त्यहाँ निकै बाधा अवरोधहरू छ, त्यसलाई चिरेर जाने हो भने हामी गन्तव्यमा पुग्छौँ भन्ने मलाई विश्वास लागेर पनि मैले यो सहयोग समर्थन गरेको कुरा हो। अब योभन्दा धेरै चाहिँ मैले बोलेँ। हर्क साम्पाङ 20वटा हर्क साम्पाङ भयो भने धरानलाई जुरुक्क उचाल्न सकिन्छ। त्यो तयारीमा रहँदा राम्रो हुन्छ। अब मलाई लाग्छ सबैजना बाहिर नखुलेको होला, भित्रभित्र चाहिँ सबै हर्क साम्पाङ भइसक्नु भएको छ भन्ने मलाई विश्वास छ। त्यसो हुनाले गर्दाखेरि हामी हर्क साम्पाङ भनेको चाहिँ उहाँको भिजन चाहिँ सही छ र त्यो समर्थन गर्नुपर्छ। र अब 84मा हरेक टोलबाट हरेक वार्डबाट हर्क साम्पाङको उदय हुन्छ भन्ने पनि मलाई विश्वास छ। त्यसो हुनाले हर्क साम्पाङको पदबाट चाहिँ हामीले कसैलाई ढोकेर म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्नु परेन के। जनताले मत दिन्छ अनि राष्ट्रपति हुने, जनताले मत दिन्छ प्रधानमन्त्री हुने, जनताले मत दिन्छ मेयर हुने भन्ने कुरा छ नि त। यहाँ कसैलाई सोधेर चाहिँ अब अहिलेसम्म चलिआएको चाहिँ के छ, इन्डियाले लाई सोध्नु पर्यो, अमेरिकालाई सोध्नु पर्यो, चाइनालाई सोधेर मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने छ नि, त्योलाई चाहिँ तोड्नुपर्छ भन्ने कुरा हो। जसरी हामी यो चाहिँ श्रम गरिरहेको छौँ, श्रममा रातको 12 बजे खनौँ कि होइन, शनिबारै खनौँ कि हप्तैभरि खनौँ कि महिनैभरि खनौँ कि 3 वर्ष खनौँ न, जे गरौँ न हामीले कसैलाई सोध्नु परेको छैन नि त होइन। त्यसो हुनाले त्यो तरिकाले जाँदाखेरि चाहिँ हामी स्वावलम्बी हुन्छौँ, परनिर्भरतालाई चाहिँ हामीले चाहिँ परास्त गर्छौँ भन्ने विश्वास लाग्छ मलाई चाहिँ। त्यो हुनाले पनि अब श्रममा जुटेको हो भन्ने लाग्छ मलाई होइन। त्यो किनभने मान्छेको मनमा म छिर्ने कुरो पनि होइन, कतिखेर के हुन्छ। अब हर्क साम्पाङ 79मा मेयर हुन्छ भने कसले सोच्छ, मैले 2500 मत आउँछ भनेको थिएँ होइन, उहाँले 5000 मतले जित्नुभयो भनेपछि त के थाहा। जसले अवमूल्यन गर्यो भने त्यसको मूल्याङ्कन त जनताले गर्ने कुरा हुन्छ। त्यसो हुनाले अहिले त्यो आकलन गर्न सकिँदैन। तर मलाई लाग्छ अब फेरि तपाईँले अघिदेखि मन दुखेको भन्नु, मन दुखेको छुइनँ, म जनताको माझमा छु, जनताले यत्रो साथ सपोर्ट गरिरहेको छ भने म किन मन दुख्छु मेरो। र मलाई चाहिँ त्यस्तो मन दुखेको, उत्साह झन् बढेको छ, जोस बढेको छ। यी नाना फेरि अझै यहाँ फुल लिएर उभिँदै हुन्छ, उहाँले के भन्नुहुन्छ होला। हस् त,
तपाईँले हात बलिसक्यो तपाईँले मलाई।
ल धन्यवाद। सबैजना तपाईँहरूको सामुमा हाम्रा वडा नम्बर ४को वडा अध्यक्ष सबैको मन जित्न सफल हुनुभएको हाम्रो मेयर एक काँधे हुनुहुन्थ्यो, अब दुई काँधे हुनुभएको छ।
हजुर हजुर 4 हजुर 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 हजुर
यसमा म एउटा गर्वको अनुभूति मैले मात्रै गरेको छुइनँ, संसारले एउटा खुसीको महसुस गर्नुभएको छ र उहाँको सधैँ चाहिँ शिर उच्च रहोस् भनेर सबैजनाले उहाँलाई सम्मान गर्दै आउनुभएको छ।
हजुर हजुर
र अहिले मात्रै होइन, पार्टीले कारबाही गरेर मात्रै उहाँलाई जनताले सम्मान गरेको थिएन। जब उहाँ चाहिँ श्रमको अभियानमा र धरानको विकासको निम्ति होइन उच्च के अरे उहाँले चाहिँ कुनै ठाउँमा मिडियाहरू मार्फत चाहिँ लुकीछिपी काम गरेको हामीलाई थाहा छ। सायद कतिपय तपाईँलाई म नयाँ नयाँ देख्दैछु। र उहाँले कसरी जनता र जनताको मन जित्नको निम्ति र धरानको विकासको निम्ति र देशमा परिवर्तन ल्याउनको निम्ति, समाजमा परिवर्तन ल्याउनको निम्ति कसरी काम गर्नुपर्छ भनेर उहाँले सोचेर आज दिल खोलेर बाहिर निस्केर काम गरिरहेको अवस्थामा उहाँलाई पार्टीले कारबाही गरेको छ। त्यसमा उहाँको शिर ढलेको छैन भन्छु। म पनि कुनै समयमा म पनि राजनीति गरेको मान्छे हुँ। धरानको म जनप्रतिनिधि 2074 सालको चाहिँ म पनि के अरे जनप्रतिनिधि नै भएको हुँ। र त्यतिखेर म एउटा सम्झिन चाहन्छु, अनि पार्टी फ्र्याक्सन हुँदाखेरि एमाले र एमालेको फ्र्याक्सन हुँदाखेरि वामदेव गौतमको भाषण सुन्नु जाँदाखेरि मलाई लिखित रूपमा होइन मौखिक रूपमा मलाई पनि सोधिएको थियो। मलाई उहाँले पार्टीले कारबाही गरिरहँदा मलाई चाहिँ त्यो चाहिँ भुलिसकेको पनि मलाई याद आयो क्या होइन।
याद आयो।
तर अहिलेको जस्तो चाहिँ कि अब हामीलाई चाहिँ कि अब त्यो दुइटै मात्रै छाप थियो होइन, सूर्यहरूको मात्रै छाप थियो, त्योभन्दा अरू छाप मान्छेमा थिएन, त्योभन्दा विकल्प थिएन होइन।
विकल्प थिएन।
तर चाहिँ कि अहिले त अब के अरे विकल्पका बाटाहरू त सयौँ छन्, हजारौँ छन् होइन। कुन चाहिँ बाटो रोज्ने भन्ने किन नेपाली जनताहरू सचेत भइसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँको कामको उच्च मूल्याङ्कन गर्नको निम्ति मिडियाकर्मीहरूले संसारलाई चिनाउने मिडिया कर्मी मार्फत उहाँलाई चिनाउनु भएको छ र उहाँको मिडियाले चिनाए तापनि उहाँको कामलाई चिनाउनु भएको छ। त्यसले गर्दाखेरि मैले सेतो फुल हातमा लिएर बसेको छु होइन। यो 10,000 हातमा चाहिँ मैले हातमा लिएर बसेको छु। उहाँलाई चाहिँ यो के अरे थोरै होइन, मेरो लागि चाहिँ एकदमै के अरे धेरै हो भनेर हामीले सम्झिनुपर्छ। जसले स्वागत गर्दै हुनुहुन्छ उहाँलाई अब सम्मान गरिदिनु होला भनेर भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङको र साथै श्रमदाताहरूलाई चाहिँ इजरायलमा बसेर उहाँलाई चाहिँ आफ्नो खुन पसिना परिश्रम बगाएर चाहिँ काम गरिराख्नु भएको, 17 वर्षदेखि चाहिँ इजरायलमा काम गरिराख्नु भएको छ र म मार्फत थुप्रै थुप्रै हाम्रो अभियानमा उहाँले सहयोग गर्दै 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 आउनुभएको छ होइन। उहाँ हुनुहुन्छ सङ्खुवासभा निवासी, सङ्खुवासभा काठमाडौँ हुँदै हुँदै अहिले इजरायलमा हुन्छ। उहाँ नानालाई म सेवा भन्न चाहन्छु, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र हाम्रा सबैभन्दा सुरुमा उहाँले पठाउनु भएको थियो, तर किन मैले सुरुमा उहाँलाई मैले गरिनँ भनेदेखि ए हामीले चाहिँ कारबाही गरेपछि पैसा पैसैको बिटा पनि पो थाप्न थाल्यो भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले यो उद्घोष पनि गरेको पनि थिइनँ होइन। मैले चाहिँ सरप्राइज दिन्छु भनेर मैले गर्छु भनेर भनेको थिएँ। त्यसले गर्दाखेरि यहाँ मौका मिल्यो। आज मेरो
अब भन्दै हुनुहुन्छ होला।
मौका मिलेको ठाउँमा हामीले यसरी गरियो भनेदेखि त्यो सहयोगलाई पनि होइन अब के अरे उहाँले कुन रूपले लिनुहुन्छ हाम्रो वडा अध्यक्ष धनबहादुर राई भनेर मैले सम्बोधन गर्दै आएको छु। र उहाँ हुनुहुन्छ सन्जु राई नाना हुनुहुन्छ इजरायल। र यो चाहिँ मैले उहाँलाई चाहिँ हस्तान्तरण गरेँ। ल सबैले ताली गरेर दिनु होला है।
सबैले ताली बजाइदिनु होला। ल, सबैले ताली बजाएर हाम्रो वार्ड अध्यक्षज्यूलाई स्वागत गर्नुभएको छ।
र हाम्रो नानाले चाहिँ ल
उहाँहरूको स्वागत सदैव सदैव
खै हौ बजेन।
सदैव सदैव शिर उच्च रहिरहोस् होइन।
स्वागत रहनेछ। आदरणीय दर्शकबिनहरू,
र यसरी नै जनताले चाहिँ यो गरिरहोस् होइन।
यसरी हाम्रो वार्ड अध्यक्षज्यूले जुन एउटा स्वागत योग्य काम गर्नुभएको छ र हामीले यो स्वागत
त्यसले गर्दाखेरि चाहिँ ल यसरी नै
ल ल ल
योग्य कामलाई हामीले
शिर, यसरी
ओ ल
सहमत गरेका छौँ।
नै चोमलुङमा जस्तै शिर तपाईँको उच्च रहिरहोस्
धन्यवाद। धन्यवाद।
उच्च
होइन।
म
रहिरहोस् धनबहादुर
ल हजुर,
केही बोल्न चाहेँ नाना।
राई सरको। ल
यो चाहिँ
सुम्निमा र पारुवाले तपाईँले सधैँ
अब सरको
यो हजुर धन्यवाद।
रक्षा गरिरहनु।
यो चाहिँ धन बहादुर राईले पाएको होइन, यो
यो चाहिँ धन बहादुर राईले पाएको
त्यही त मैले
आम
होइन,
भन्न खोजेको थिएँ।
धराने जनताले
पाएको हो।
पाएको,
र विशेष गरी धरान ४को मान्छेले, अघि पनि मैले 1 लाखको चेक ग्रहण गरेको छु, त्यस्तै
अब पाएको।
एकदम एकदम
गरी यो पनि मैले पाएको छु। आज 1,10,000 भएको छ।
अँ
यो पैसा एक कन्ची पनि खर्च नगरी हामी 84को चुनावपछि त्यतिखेरसम्म हामी राख्छौँ।
अँ
हामीलाई कतिजनाले सहयोग गर्नुहुन्छ, मन माया गरेर पठाउनुहुन्छ, त्यो सहयोग जम्मा गरेर हामी एउटा यस्तो काम गर्छौँ जहाँ चाहिँ उहाँहरूले यो पैसा पठाउनु हुने व्यक्तित्वहरूको कानले सुन्दा, देख्दा, भिडियोबाट हेर्दा उहाँहरूलाई चाहिँ अझै मैले त्योभन्दा धेरै पठाएको भए हुने थिएछ भन्ने खालको हामी बनाउनेछौँ।
हो
र त्यसमा चाहिँ नानाहरूको, शिव नाना, हाम्रो शिव के अरे मिना नाना, गङ्गा नानाहरू, सम्पूर्ण नानाहरूको पनि सहयोग चाहिन्छ, सल्लाह पनि चाहिन्छ। हामी त्यो काम गर्नेछौँ भनेछौँ। अहिले त्यो के काम गर्ने भनेर मनमा छ, म भन्दिनँ अहिले।
ल
धन्यवाद।
हामी अहिले जम्मा आज मात्रै 1,10,000 जम्मा भइसकेको छ।
अँ
यो पैसा एक रुपियाँ पनि तलमाथि नगरिकन हामी एउटा सामाजिक काम गर्छौँ जसले श्रमदाताहरूको, मेरो हर्क साम्पाङको र यो धराने मात्रै होइन, यो श्रमदातामा जोडिनु हुने संसारभरिको, नेपालभरिको सबै सम्पूर्णको शिर ठाडो हुने गरी हामी एउटा काम गर्नेछौँ। त्यो चाहिँ स्वर्णिम अक्षरले लेखिनेछ। यति भन्न चाहेँ। र यहाँहरूले धरान चारवासीले पनि यो गर्व गर्नुपर्छ, धन बहादुर राईले पैसा लियो भनेर नजल्नुहोस्। जलाउने भन्दा जल्नेहरू रुन्छन् अरे है, त्यो दिन आउँछ।
अँ
जलिरहने भन्दा चाहिँ नि जलाउने रुन्छन् अरे, त्यो चाहिँ मसान घाटमा हो।
हो
तर हामी काम गरेर जल्नेहरूलाई रुवाउँछौँ, हामी जलाउनेहरूलाई रुवाउँछौँ।
हो
हामी आज हामीलाई जलाइरहेछ, त्यो जलाउनेहरूलाई हामी रुवाउँछौँ क्या।
सुपर।
त्यसो हुनाले त्यति रोज गरेँ है मैले। लु नाना, धन्यवाद।
ल ल ल दर्शकवृन्द हेर्न सक्नुभएको छ धन बहादुर राई सरले चाहिँ आजको पैसा सहयोग पाउनु भएकोमा धेरै धेरै धन्यवाद दिइराख्नु भएको छ।
लु नाना, लु ल हुन्छ। अनि मलाई त चम्के जस्तो देख्छ होला नि।
दर्शकवृन्द अब यहाँ फोटो खिचाउनु हुँदैछ।
ल फोटो खिचिदिनु त भाइले।
ल ल
अलिक क्लोज बसौँ न, अलिक क्लोज।
दर्शकवृन्द यहाँ
ए ल, अहिले नबाँड्नु है खाजा, अहिले नबाँड्नु, अलमल हुन्छ, अहिले अलमल हुन्छ।
चाहिँ सर पनि आउनु।
ल ल, सबैजना यता फर्किनु।